सभामुख महोदय, पछिल्लो समय मौसमका कारण धेरै ठाउँमा मानवीय क्षति पनि भएको छ र सडक सञ्जाल पूर्ण रूपमा रोकिएको छ। यही क्रममा दैलेख जिल्ला महाबु गाउँपालिका वार्ड नम्बर 3 बाँसी निवासी सपना बुढा र भावना बुढाको छामघाट खोलामा आएको बाढीले 2081 साउन 12 गते देहावसान भएको छ र म उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यो घटनामा परेका यस्ता सबैलाई सम्झिन चाहन्छु। सँगै हामीले कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 81-82 को बजेट नीति कार्यक्रम बीचमा ल्यायौँ। बजेट ल्याइसकेपछि बजेट कार्यान्वयनका लागि जिल्लामा रहेका हाम्रा कार्यालयहरूलाई काम गर्ने वातावरण बनाउनु पर्ने जस्तो लाग्छ। अहिले कर्णाली प्रदेशले यो समयमै हामीले भदौभन्दा अगाडि सबै योजनाहरूको लागत एस्टिमेट गरेर खरिद प्रक्रियामा अवलम्बन गर्न सकेनौँ भने फेरि पनि हामी छलफलमै अड्किन्छौँ। त्यतातिर काम गर्ने वातावरण सरकारले बनाओस् भन्ने कुरा राख्न चाहन्छु। सँगै महालेखा परीक्षकको स्थानीय तह, मन्त्रालय र विषयगत कार्यालयहरूको गत आवकको मलेपो प्रतिवेदन सार्वजनिक भएको छ। प्रतिवेदनमा डरलाग्दो बेरोजीको भोल्युम देखिएको छ र समयमा त्यसतर्फ ध्यान दिन सम्बन्धित सबै सरकारवालाहरूको ध्यान आकर्षण गराउन चाहन्छु र त्यही मलेपका प्रतिवेदनहरूलाई साभार गरेर विभिन्न विषयगत कार्यालय, मन्त्रालय र स्थानीय तहहरूका कुराहरूलाई अतिरञ्जित तरिकाले सार्वजनिक मिडियाहरूले सार्वजनिक गरेको खण्ड गरेको बेला मलाई लाग्छ त्यो मलेपो प्रतिवेदनमाथि हाम्रो सरकारले यो सदनमा धारणा राख्न सक्यो भने यो कुरा हो भनेर विषयगत मन्त्रालयले बोलियो भने अझ त्यो पब्लिकसम्म जाला भन्ने कुरा सुझावको रूपमा राख्न चाहन्छु। विकास निर्माणका कार्यहरूलाई तीव्र तरिकाले अगाडि बढाउन आजैदेखि सम्बन्धित निकाय अगाडि बढ्नुपर्ने जस्तो देख्छु म, किनकि अहिले काम सकियो भनेर कार्यालयमा मन्त्रालयमा नि खोजेको बेला राष्ट्रसेवक कर्मचारी साथीहरू नदेखिने र यो बिचको पिरियड रमाइलो गर्ने पिरियड जस्तो बाढी पीडित लगायत सबैभन्दा जोखिम मान्छे अफिसमा बस्नै पर्ने बेला कर्मचारी साथीहरू अफिस नभेटिने खालका गतिविधि छन्। यतातिर सरकारलाई गम्भीर हुन ध्यान दिन अनुरोध गर्छु। विपदको पूर्व तयारीमा आवश्यक ध्यान दिन आवश्यक देखिन्छ र हेर्दै गर्दा दिनौँ जसो पहिरो बाढीको जोखिम र बस्तीसँगै सडक सञ्जाल रोकिएको र यात्रामा हिँडेका मान्छेहरूले दुःख पाइरहेको कुरा आइरहेको छ। रोकिएका सडकहरूलाई सङ्घीय सरकारको समन्वयमा र प्रदेश र स्थानीय तह मिलेर सडकमा अलपत्र परेका नागरिकहरूको उद्धार र गन्तव्यसम्म पुर्याउनेतर्फ सरकार अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। ग्रामीण सडक सञ्जाल सुधार आयोजना RCIP र प्रादेशिक तथा स्थानीय सडक सुधार आयोजना PLRP यो वैदेशिक ऋणमा सञ्चालित आयोजना हो र यो आयोजनाको प्रगति अहिले पनि देखेको छैन। अहिले नै ती आयोजनामा भएका आयोजना प्रमुखहरूको सरुवा पनि भइरहेको छ। मलाई लाग्छ कार्यालय प्रमुखहरू हुनुहुन्न। यो बिचको समयलाई फेरि सार्वजनिक खरिदका लागि उपयोग गर्ने गरी सरकारले ध्यान दियोस् भन्ने कुरा म राख्न चाहन्छु। कर्णाली प्रज्ञा प्रतिष्ठान गठन गरेर अरू सबै विकासमा भन्दा पनि हाम्रो सम्भावना भनेकै हामीसँग भएको भाषा, साहित्य, संस्कृति, यहाँको लोककला, मूर्त र अमूर्त सम्पदाहरूको संरक्षण गर्ने कुरा हो र यसको अध्ययन अनुसन्धानका लागि सरकारले कर्णाली प्रज्ञा प्रतिष्ठानको माध्यमद्वारा भाषा साहित्यको श्रीवृद्धिमा योगदान गर्ने तर्फ ध्यान दियोस् भन्ने कुरा राख्न चाहन्छु। प्रदेशमा विश्व सम्पदा सूचीमा सूचीकृत भएका, वेटिङ लिस्टमा रहेका र अन्य विश्व सम्पदा सूचीमा सूचीकृत हुन सक्ने ती सम्पदाहरूको विषयमा सरकारले गम्भीर तरिकाले ध्यान दियोस् भन्ने कुरा राख्न चाहन्छु। संवैधानिक रूपमा खानीको अन्वेषणको काम प्रदेश सरकारको र उत्खननको काम सङ्घीय सरकारको भन्ने प्रष्ट दृष्टिकोण हुँदै गर्दा पनि एउटा चीन सरकारको समन्वयमा, चीनको सहकार्यमा दैलेखको जलजलेमा, राहतको भैरवी एकको जलजलेमा भएको पेट्रोलियम अन्वेषण बाहेक अरू उत्खनन र अन्वेषणका कामहरू हुन सकेका छैनन्। हामीसँग प्रशस्त खानीहरू छन्। यी खानी अन्वेषणका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दार्जिलिङ निकायको समन्वयमा प्रदेश सरकारको अधिकार क्षेत्रमा भएको कामलाई खानी उत्खननका लागि केही काम अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। र एसईको रिजल्ट हेर्दै गर्दा हामी सबैले अनुहार खुम्चाउनु पर्ने अवस्था छ। एसईको परीक्षाका लागि हेर्दा पनि माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहको भए पनि यो प्रदेश सरकार पनि यही तहमा भइरहेको र ग्रामीण क्षेत्रका विद्यालयहरूको अवस्था अझ दुरावस्था छ। हाम्रो नीति कार्यक्रममा त एसईको रिजल्ट सुधार्न लागि अङ्ग्रेजी गणित विज्ञानका लागि अनुदान दिने केही कुरा आएको थियो, त्यसलाई अब शैक्षिक सत्र सुरु हुँदैछ।
यो बेला नै त्यतातिर काम गर्ने दिशामा सामाजिक विकास कार्यालय मार्फत काम अगाडि बढाउन सकियो भने मलाई लाग्छ यो कुरा अगाडि बढ्न सक्छ भन्ने लाग्छ। प्रादेशिक विश्वविद्यालय स्थापना, अरू प्रदेशहरूले प्रादेशिक विश्वविद्यालय स्थापना गरेर शैक्षिक अध्ययनकै लागि हाम्रो करोडौँ रुपियाँ अन्य देशमा गइरहेको बेला यो प्रादेशिक विश्वविद्यालयको स्थापना गरेर विदेश पढ्न जाने विद्यार्थीहरूको रकम मात्रै हाम्रो प्रदेशमा राख्न सक्यौँ भने त्यसले हाम्रो आर्थिक भार पनि थाम्ने र सन्तान र बाबुआमासँगै बस्ने वातावरण हुनसक्छ। त्यो दिशामा पनि अगाडि बढ्न सकियोस् भन्ने कुरा राख्दै संवैधानिक रूपमा प्राविधिक शिक्षा अहिले भर्खर एसई सकेको छ। प्राविधिक शिक्षा प्रदेश सरकारको मातहतमा छ र सिटिभिटीका आङ्गिक कलेज र सम्बन्धन अथवा साझेदारी कलेजहरूमा हेल्थका प्रोग्राम पढ्न अहिले कर्णाली प्रदेशबाट हेल्थको प्रोग्राम नै पढाइ नहुने अवस्था छ भने यो हेल्थको प्रोग्राम पढ्ने गरी यसको वातावरण बनाउनतर्फ कर्णाली प्रदेश सरकारले भूमिका खेल्नेछ भन्ने विश्वास लिएको छु। र पूर्ववक्ता मान्य सांसदले एउटा गम्भीर कुरा उठाउनु भएको छ, त्योतर्फ हामी सचेत भएको कुरा जानकारी गराउँदै समितिका तीनवटा समितिका प्रतिवेदनहरू यहाँ सभामा पेश भए। त्यो दिन नै अहिले पनि हेर्नुभयो भने त्यो दिन ठुलो भारी वर्षा भएको कुरा यहाँहरू सबै मान्य सदस्यहरूलाई जानकारी छ। त्यो दिन नै हामीले एउटा मात्रै प्रतिवेदन अहिले पनि प्रदेश सभाको वेबसाइटमा एउटा मात्रै प्रतिवेदन हामीले सार्वजनिक गरेका छौँ। त्यो सामाजिक विकास समितिको प्रतिवेदन त्यो दिन नै अपलोड पनि भएको छ र पानी भारी वर्षाका कारण अलिक ढिलो भएको कारण त्यो दिन नै तपाईँहरू सबैको पिजन हलमा त्यो हजुरहरूले भेटाउनुहुन्छ। यद्यपि प्रदेश सभा सचिवालय सामाजिक विकास समितिको सचिवालयले तपाईँको पिजन हलमा छ भनेर सूचना हालिदिनु पर्थ्यो र त्यसपछि आज नै हामी लाग्छ प्रदेश सभामा आज मात्रै आइरहेका छौँ र त्यो दिन नै यो प्रतिवेदन तपाईँहरूको पिजन हलमा भएको कुरा जानकारी गराउन चाहन्छु र वेबसाइटमा त्यो दिनमा जुन दिन प्रस्तुत गऱ्यौँ त्यो दिन नै प्रदेश सभाको वेबसाइटमा हामीले प्रतिवेदन अपलोड गरेको कुरा यहाँहरूको बिचमा निवेदन गर्दै म मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।